नमस्कार, अहिले तपाई विश्वभर वाम्बुले च्यानल हेरिरहनु भएको छ। यो च्यानलबाट हरेक दिन नेपालभरको समाचार म एस विजयको साथमा हेर्दै र सुन्दै आइरहनु भएको छ। अब समाचार विस्तारमा। नयाँ पार्टीका रूपमा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको राष्ट्रिय जनता पार्टी नेपाललाई तेस्रो चरणमा आगामी असोज 2 गते हुने स्थानीय तह चुनावमा पुरानै चुनाव चिन्हबाट चुनाव लड्नुपर्ने बाध्यता रहेको छ। चुनाव घोषणा भइसकेर दुई चरणको चुनाव समेत सम्पन्न भएको अवस्थामा नयाँ दलले नयाँ चिन्ह लिएर चुनावमा जान सम्भव नभएको आयोगले जनाएको छ। स्थानीय तहको चुनावको मिति घोषणा हुँदा दर्ता भई चुनाव चिन्ह प्राप्त गरेका दलले मात्र दलीय चुनाव चिन्ह पाउने व्यवस्था रहेको छ। संविधानको धारा 269 र 271 अनुसार चुनाव प्रयोजनका लागि आयोगमा दर्ता भएका राजनीतिक दलले मात्र स्थानीय तह निर्वाचन ऐन 2073 का आधारमा दलीय चुनाव चिन्ह प्राप्त गर्न सक्ने प्रावधान रहेको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। शर्माले भन्नुभयो, अब नयाँ पार्टी दर्ता हुने अनि नयाँ पार्टीको चुनाव चिन्ह मतपत्रमा छापेर पहिले घोषणा भएको चुनावमा प्रयोग गर्ने भन्ने कुरा सम्भव छैन। राजपा गठन हुनु पहिले राष्ट्रिय दलका रूपमा मान्यता पाएको छ। दलमध्ये कुनै एक दलको चुनाव चिन्ह लिएर निर्वाचनमा जाने बाटो भने कानूनले खुला गरेको छ। मधेस केन्द्रित राजनीति गर्दै आएका 6 दलबीच गत वैशाख 7 गते एकीकृत भएको राजपाले गत शुक्रबार नयाँ दलका रूपमा दल दर्ताका लागि आयोगमा निवेदन दर्ता गराएको हो। व्यवस्थापिका संसद प्रतिनिधित्व गर्ने तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, नेपाल सद्भावना पार्टी र मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक एकीकृत भएका हुन्। राजनीतिक दलले दल दर्ताका लागि निवेदन दिएको मितिले 45 दिनभित्र दल दर्ताको टुङ्गो लगाउनु पर्ने कानुनी व्यवस्था अनुसार राजपाले बुझाएको दलको घोषणापत्र, विधान लगायत आवश्यक कागजातको अध्ययन भइरहेको आयोगले जनाएको छ। राजपाले आफ्नो दलको चुनाव चिन्ह छाता माग गरेको छ। अलैँचीको बिरुवामा ताप्लेजुङ जिल्ला आत्मनिर्भर बनेको छ। अघिल्ला वर्षमा ताप्लेजुङमा अलैँचीका बिरुवाको अभावमा हजारौं बिरुवा बाहिरी जिल्लाबाट खरिद गरेर ल्याउने गरिएको थियो। अघिल्लो वर्ष अलैँचीका बिरुवा नभएर बाहिरबाट ल्याउने पर्ने अवस्था थियो, तर यस वर्ष 24 लाख बिरुवा बाहिर दिन सक्ने अवस्था सिर्जना गरेको जिल्ला कृषि विकास कार्यालय ताप्लेजुङका बागवानी प्राविधिक सहायक कपालेश्वर यादवले बताउनुभयो। कृषि विकास कार्यालयको पहल तथा कृषकहरूको जागरुकताले अलैँचीको बिरुवामा आत्मनिर्भर भएको उहाँले बताउनु भएको छ। नेपालको धेरै अलैँची उत्पादन गर्ने ताप्लेजुङ जिल्लामा कृषि विकास कार्यालयले कृषकहरूलाई अलैँचीको बिरुवा निशुल्क वितरण गर्दै आएको छ। जिल्लाका 18वटा अलैँची कृषक फार्मबाट लाखौं बिरुवा उत्पादन गरेको कृषि विकास कार्यालयले जनाएको छ। यस वर्ष 50,000 बिरुवा बाँडिए भने पनि अहिलेसम्म 15,000 बिरुवा मात्र बाँडिएको बागवानी प्राविधिक सहायक यादवले जानकारी दिनुभएको छ। 8 वर्षीय बालिकालाई बलात्कार गरी फरार भएका कञ्चनपुरको देवकोट 7 गाउँजीका 17 वर्षीय हिमाल बमलाई प्रहरीले भारतको राजधानी नयाँ दिल्लीबाट पक्राउ गरेको छ। गत मंगलबार घरमा एक्लै भएको मौका छोपी बमले 8 वर्षीय बालिकालाई बलात्कार गरी फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी सहायक निरीक्षक महादेव भट्ट नेतृत्वको प्रहरी टोलीले अभियुक्त बमलाई दिल्ली स्थित आफन्तको डेराबाट पक्राउ गरेको हो। बमलाई पक्राउ गर्न भारतीय प्रहरीको पनि सहयोग मिलेको प्रहरी सहायक निरीक्षक भट्टले जानकारी दिनुभएको छ। बालिकाले निरन्तर रक्तस्राव भएपछि आफन्तले घटनाबारे थाहा पाएका थिए। बालिकालाई कोहलपुर स्थित मेडिकल कलेजमा उपचारपछि घर फर्काइएको छ। अभियुक्त बमलाई जबरजस्ती गरिने अपराध अन्तर्गत कारवाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको स्थानीय तह निर्वाचनमा समग्रमा 2/3 सिट जिते पनि प्रमुख र उपप्रमुखको नतिजाबारे कठोर समीक्षा गरिने बताउनु भएको छ। झापाको बिर्तामोडमा नवनिर्वाचित पदाधिकारीलाई बधाई दिन आयोजित कार्यक्रममा अध्यक्ष ओलीले एमाले कार्यकर्ता भएर अर्कैलाई मत दिनेहरूलाई कडा कारवाही गरिने बताउनु भएको छ। मेचीनगर, गौरादह नगरपालिका र बुद्ध शान्ति गाउँपालिकामा प्रमुख पदमा पराजित हुनुको कारण खोज्न निर्देशन दिँदै अध्यक्ष ओलीले अहिलेको चुनावमा कमजोरी गर्नेहरूले एक साताभित्र मैले यो गल्ती गरे भनेर माफी माग्नुपर्ने समेत बताउनु भएको छ। झापामा निर्वाचित हुने 685 जना जनप्रतिनिधि मध्ये एमालेका 455 जना रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधन प्रस्तावको सन्दर्भमा पार्टीले लिने नीतिबारे छलफल गरेको छ। आइतबार सिंहदरबारमा बसेको राप्रपा संसदीय दलको बैठकमा संविधान संशोधन प्रस्तावमा पार्टीको भूमिका र सरकारमा सहभागिताबारे छलफल भएको नेताहरूले बताएका छन्। राप्रपा अन्तिम अवस्थामा मात्र संविधान संशोधन प्रस्तावबारे निर्णय लिने पक्षमा रहेको बुझिएको छ। बैठकमा राप्रपा सांसदहरूले संविधान संशोधन गरी नेपाललाई हिन्दू राष्ट्र कायम गर्नेबारे अरू दलसँग छलफल चलाउनु पर्नेमा जोड दिएका थिए। संघीय समाजवादी फोरमले परिमार्जन सहित संविधान संशोधनको माग गरेको छ। आइतबार केन्द्रीय कार्यालय तिनकुनेमा बसेको पदाधिकारी बैठकले परिमार्जन सहित संविधान संशोधनको माग गरेको हो। स्थानीय तहको चुनावमा सहभागिताको प्रयोजनका लागि संसदमा पेश गरिएको संविधान संशोधन विधेयकले राष्ट्रिय समस्याको समाधान नहुने हुँदा समस्याको समाधान हुने गरी संविधान संशोधन गर्न माग गरेको विज्ञप्तिमा उल्लेख गरेको छ।
धनकुटाको सिदुवादेखि तेह्रथुमको छथर गाउँपालिकाको केन्द्र शुक्रबारे जोडिने सडक स्तरोन्नतिको काम गर्ने ठेकेदार कम्पनीलाई कारवाही गर्ने नवनिर्वाचित जनप्रतिनिधिले चेतावनी दिएका छन्। आइतबार छथर गाउँपालिकामा नवनिर्वाचित अध्यक्ष सन्तोष तिगेलाको पहलमा प्रमुख जिल्ला अधिकारी देवनिधि खनालसहित स्थानीय विकास अधिकारी तुलसीनाथ गौतमको अध्यक्षतामा बसेको बैठकले 15 दिनभित्र सडकको काम सन्तोषजनक नभए कारवाही गर्ने चेतावनी दिनुभएको हो। जिल्लाको छथर गाउँपालिकालाई कोशी राजमार्गसँग जोड्ने 9 किलोमिटर दूरीको सिदुवा शुक्रबारे ग्रामीण सडक स्तरोन्नतिको काम काठमाडौँको वाइपी कन्स्ट्रक्सनले लिएको थियो। कम्पनीले 5 महिनादेखि काम पनि नगरेको र सम्पर्कविहीन रहेको थियो। ठेकेदार कम्पनीले समयमा काम नगरेपछि अहिले वर्षाका कारण सडक हिलामे बनेर यातायात अवरुद्ध भएको छ। सो सडकमा नियमित गाडी सञ्चालन हुन नसक्दा यात्रुलाई शास्ति भएको छ। दाङमा हरेक महिना कम्तीमा 3 जना महिला बलात्कारको शिकार हुने गरेको एक तथ्याङ्कले देखाएको छ। अनौपचारिक सेवा केन्द्र इन्सेकको पछिल्लो 6 महिनाको मानव अधिकार उल्लङ्घनका घटना रेकर्डमा दाङमा सन् 2017 को जनवरीदेखि जुनसम्मको अवधिमा 58वटा मानव अधिकार उल्लङ्घनका घटना भएकोमा 18वटा घटनामा 19 जना महिला बलात्कारको शिकार भएको देखिएको हो। बलात्कारको शिकार हुने मध्ये 11 जना 4 देखि 13 वर्ष समूहका रहेको इन्सेकले जनाएको छ। पछिल्लो 6 महिनाको अवधिमा जिल्लामा भएका 58वटा मानव अधिकार उल्लङ्घनका घटनामा 71 जना नागरिक पीडित भएको इन्सेक जिल्ला प्रतिनिधि जेएन सागरले बताउनु भएको छ। रेड पान्डा लगायत दुर्लभ जंगली जनावरलाई लोप हुनबाट जोगाउन ताप्लेजुङका सामुदायिक वनभित्र कृत्रिम पोखरी निर्माण गर्न थालिएको छ। जिल्लाको माथिल्लो क्षेत्रमा पाइने लोपोन्मुख वन्यजन्तुहरू हिउँदको समयमा पानी खोज्दै बसाई सरेर जाने भएका कारण वन्यजन्तुलाई संरक्षण गर्ने उद्देश्यले पोखरी निर्माण गरिएको हो। सामुदायिक वन संघको साझेदारीमा विगत 6 वर्षदेखि वन्यजन्तु संरक्षण क्षेत्रमा कार्यरत संस्था हिमाली संरक्षण मञ्च र रेड पान्डा नेटवर्कको सहकार्यमा जिल्लाको लालीगुराँस सामुदायिक वन र फुर्म्बु खर्क सामुदायिक वनभित्र 2वटा कृत्रिम पोखरी निर्माण गरिएको हो। यी पोखरी रेड पान्डालाई लक्षित गरी निर्माण गरिएको रेड पान्डा नेटवर्कका कार्यक्रम अधिकृत दिनेश घलेले जानकारी दिनुभएको छ। र बर्दियाको 12 बर्दिया नगरपालिका 8 औरो गाउँका 48 वर्षीय शुक्ला थारूको चट्याङ लागेर मृत्यु भएको छ। खेत जोतिरहेका बेला परेको चट्याङले उनको मृत्यु भएको हो। चट्याङले धानको बिउलाई धेरै क्षति पुर्याएको स्थानीयले बताएका छन्। हवस् त आजलाई समाचारको क्रम यति नै। दैनिक नेपालभरको समाचार सुन्न तथा हेर्नका लागि वाम्बुले च्यानललाई सब्सक्राइब, लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। समाचारबाट म एस विजय बिदा हुन्छु। नमस्कार।